झापाबाट पाँचथरको लप्रेकुटी भिजिट गरिरहेका छौँ। समय रात पर्न लागिरहेको पनि छ र हामी यो लप्रेकुटी मन्दिरदेखि हामी विशेष गरेर सात फन्के घुमेर ओह्रालो झर्दै गर्दा म झापाबाट आउनुभएको मित्रहरूलाई केही कुराहरू उहाँहरूको अनुभूति म लिनेछु, उहाँहरूलाई कस्तो लाग्यो है। र आज मलाई चाहिँ एकदमै आनन्द लाग्यो। प्रकृतिले पनि साथ दिइरहेको छ। अघि एकदमै फिदिममा हुँदा चाहिँ घाम मजाले लागिरहेको थियो अनि अहिले चाहिँ ठ्याक्क जब सात फन्को लगाइयो अनि माथि पूजा गरिसकेपछि चाहिँ सरर पानी परेको छ, आशीर्वाद प्राप्त।
जस्तो महसुस गरेको छु।
र यति बेला चाहिँ मेरो साथमा आउनुहुने समिता धिमाल र सुशीला चामलिङजी पनि हुनुहुन्छ। हेरौँ उहाँहरूको अनुभूति कस्तो रह्यो, म सोध्नेछु। चामलिङजी, आज हजुरलाई कस्तो अनुभूति भयो? धिमाल बहिनी पनि यतै बस्नुहोस्।
यहाँनिर सिलौटीमा धेरै आनन्द, एकदम पिसफुल। यहाँ चाहिँ अब अरूतिर होइन, सहर बजारमा त्यस्तै अब हुन्छ नि, कता कता चाहिँ अब त्यो रिसोर्टहरू बनाएको यताउता, त्यो भन्दा चाहिँ अब यहाँ चाहिँ नेचुरल र यो फेरि एउटा धार्मिक क्षेत्रले पनि धेरै आनन्द।
आनन्द भयो।
हजुर।
हामी कुरा गर्दै जाउँ। अनि धिमाल बहिनी पहिलोपटक होइन, हजुरलाई चाहिँ कस्तो लाग्यो?
हजुर, मलाई चाहिँ अब यहाँ फर्स्ट टाइम पनि आएर एकदम राम्रो लाग्यो।
हजुर, सबै हट्यो है।
पुरा सबै हटेर गयो। हजुर, अनि एकदम राम्रो लाग्यो भनौँ न।
यो चाहिँ विशेष गरेर महागुरु फाल्गुनन्दको तपोभूमि हो है।
हजुर,
तपाईँ पहिलोचोटि आउनुभयो भने चाहिँ एकदम यो भूमिलाई हजुरले ढोक्नु होला, आशीर्वाद लिनु होला है त।
हुन्छ हुन्छ, हस्।
ल ल, एकदमै धिमाल बहिनीलाई पनि खुसी लागेको अनुभूति साट्नु भएको छ। र अहिले हाम्रो साथमा आउनु चाहिँ हाम्रो मिस्टर ह्यारी सर हुनुहुन्छ। ह्यारी सरको पनि अनुभूतिहरू राखिदिनु हुनेछ। अहिले चाहिँ हामी लप्रेकुटीमा छौँ।
एकदमै राम्रो यो जग्गा म चाहिँ पहिलोचोटि आइपुगेँ। यो जग्गामा आइपुग्दाखेरि चाहिँ यहाँको भाइब्स नै अर्कै खालको छ। एकदम पिस, शान्तिको अनुभूति त हुन्छ नै, त्यसमा पनि आफूले आफैभित्र पनि एक खालको करुणाको भावनाहरू पनि जागृत हुने खालको। अनि यहाँको त्यो इन्भाइरोमेन्ट त्यस्तै प्रकारको छ। अहिले थोरै सिमसिम पानी पनि आइरहेको छ। अनि यो यति बेला चाहिँ साँच्चै हामी कहीँ न कहीँ ब्लेसफुल भयौँ यहाँ आइपुगेर। महागुरु फाल्गुनन्दको आशीर्वाद हामीले पनि लियौँ भन्ने अनुभव भइरहेको छ सर।
एकदमै खुसी हुनुभयो नि त होइन सर?
एकदम यहाँ आउनुपर्ने ठाउँ रहेछ।
हजुर,
हजुरहरू पनि यो जग्गामा ओहोरदोहोर गर्दै कहीँ यस्तो जग्गाको खोजी गर्दै हुनुहुन्छ भने यो हजुरको लागि बेस्ट चोइस हुनसक्छ। यहाँनिर धार्मिक रूपले, आध्यात्मिक रूपले एकदमै 16औँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दले यहाँ तप भूमि, पावन भूमि, उहाँको कर्मभूमि, यो जग्गामा पनि हामीले पनि एकदमै प्रत्यक्षदर्शी यो जग्गाको लागि बनेर साक्षात् उहाँले गर्नुभएको त्यही जग्गामा आएर चाहिँ यसरी अनुभव लिनु पाउनु भनेको चाहिँ आफैमा पुण्यको काम हो भन्ने लाग्छ सर मलाई चाहिँ।
गर्नु।
ल एकदमै धन्यवाद। झापाबाट आउनुभयो अनि लप्रेकुटी घुम्नुभयो, माथि सात फन्को लगाउनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, एकदम धेरै धेरै धन्यवाद सर।
हस्, अब हाम्रो साथमै आउनुहुने हाम्रो नाति सर हुनुहुन्छ। नाति सरको पनि थोरै अनुभवहरू हामी सुन्न चाहन्छौँ। हजुर।
हस्, नमस्कार, सेवाङ जय प्रेम। यो ठाउँमा आउँदा चाहिँ मेरो पहिला चाहिँ म यहाँ तलसम्म मात्रै, मन्दिरसम्म मात्रै आएर फर्किएको थिएँ र यो सात फन्का भन्ने ठाउँमा चाहिँ म आइपुगेको थिइनँ।
हो यात्रा यतिखेर? ए, दोस्रो पटक। हजुर
योचोटि आउँदा चाहिँ अत्यन्त सुन्दर पनि, पर्यटकीय क्षेत्रले पनि, धार्मिक क्षेत्रले पनि, अनि महागुरु फाल्गुनन्दज्यूले गर्नुभएको तपस्या तपोभूमि क्षेत्रमा आएर हामीले पनि दर्शन गर्ने अवसर पायौँ र एकदमै शान्ति महसुस भएको छ यतिखेर।
हजुर,
हामी कतै कतै अब मानिसहरूलाई कोलाहलमा बसेर अब दिमागमा अलिकति केही टेन्सन तनावहरू भएको छ भने यो क्षेत्रमा आएर फ्रेस हुन सक्नुहुने रहेछ।
हो,
होइन, हामीलाई पनि त्यो महसुस भएको छ। यहाँ आएर एकछिन बस्दाखेरि त्यो शान्ति होइन, करुणा महसुस गरेको छु।
ए हजुर। हो, यो हजुरले सात फन्को लगाइसकेपछि माथि टपमा चाहिँ पूजा गर्नुभयो नि होइन?
एकदमै सुन्दर लागेको छ, राम्रो लागेको छ। हो,
के हजुरलाई रियाक्सनहरू आयो?
त्यहाँनिर बसेर पूजा गरिरहँदा चाहिँ मलाई एक खालको एकदमै सुनसान ठाउँमा होइन, जहाँ कि यो मानिसहरू कोही छैन, त्यहाँ चाहिँ म एक्लै छु भन्ने खालको त्यस्तो खालको आभास भयो कि यहाँ कोही छैन, हामी सबै बसिराख्दा पनि हामी साथीहरू सबैजना छौँ भन्ने नै फिल भएन मलाई।
पृथ्वीमा नभएर हजुर।
यतिखेर चाहिँ म एक्लै छु यहाँनिर, यो कहाँ छु कहाँ छु त्यस्तो खालको के हो, त्यो चाहिँ फिल भयो एक खालको चाहिँ मलाई चाहिँ।
ओ
अनि अलिकति चाहिँ यो जिउहरूमा पनि अलिकति कम्पन आएको हो कि जस्तो महसुस भयो है, म फर्केँ।
अलिक कन्ट्रोल गरेँ मैले ए केही न केही आध्यात्मिक रूपमा चाहिँ हजुरलाई सङ्केतहरू भयो होइन त?
केही न केही चाहिँ हुँदो रहेछ हो, भयो, त्यस्तो चाहिँ भयो, फिल भयो हो,
ल सर, एकदम खुसी हुनुहोस् जीवनमा है, जिन्दगीमा खुसीभन्दा अरू चिज छैन नि त।
छैन।
ल सर, अब हामी यो छोटो अनुभूतिबाट बिदा भयौँ, हजुरसँग बिदा भयौँ।
हस् हस्,
हवस्, जय प्रेम हजुर।
जय प्रेम।
हस्, thank you. फेज्यू,
हजुर नमस्कार सर, जय प्रेम।
जय प्रेम। के भयो, कस्तो यो भिजिट भ्रमणमा चाहिँ हजुरको अनुभूति राखिदिनुहोस्।
विशेष गरी चाहिँ के भन्छ, पशुपतिको यात्रा सिद्राको व्यापार जस्तो भयो आज हामीलाई। यो ठाउँ पनि हामीले घुम्ने अवसर पायौँ। हाम्रो फाल्गुनन्द गुरुज्यू, महागुरु फाल्गुनन्द गुरुज्यूले ध्यान गर्नुभएको ठाउँ। अनि यो ठाउँमा आउने एउटा अवसर पनि जुर्यो र हामी पनि यहाँदेखि माथि त्यो सात थुम्की के पो,
सात फन्के, यो चाहिँ लब्रेकुटी हो।
ए सात फन्के, त्यहाँसम्म। हजुर हजुर,
अनि यो चाहिँ महागुरु फाल्गुनन्द गुरुज्यूको तपोभूमि हो यो ठाउँ।
भन्न आउँदैन, तपस्या गर्नुभएको होइन, म फेरि भन्छु ल एकचोटि।
ल,
हुन्छ। सेवाङमी जय प्रेम। आज चाहिँ हामी लब्रेकुटीमा आएका छौँ। यो चाहिँ हाम्रो महागुरु फाल्गुनन्द गुरुज्यूले तपस्या गर्नुभएको ठाउँ र आज सौभाग्यले म लगायत हामी सबैजना यहाँ आउने एउटा सौभाग्य जुटेर आएका छौँ र हामी पनि त्यो माथि सात फन्केसम्म गएर आयौँ। त्यहाँनिर हामीले पनि आफ्ना मनका कुराहरू, अन्तर्विन्तीहरू हामीले पनि भगवान्सँग राखेका छौँ र आशा छ हामीले राखेको अन्तर्विन्ती सुनवाई हुन्छ र आशीर्वाद हामीलाई मिल्छ भनेर। र एउटा कुरा धेरै आनन्द लाग्दो रहेछ, एउटा आध्यात्मिक ठाउँ हो नि त यो। अनि यस्तो ठाउँमा आउँदा चाहिँ मनमा भएको पिर चिन्ताहरू पनि बिर्सिँदो रहेछ एकछिन भए पनि। अनि धेरै आनन्द लाग्यो यहाँ आउँदा सर मलाई चाहिँ। मैले यति नै भन्न चाहेँ।
तपाईँको सात फन्को लगाइसकेपछि पूजा गर्नुभयो, त्यहाँ चाहिँ कस्तो महसुस गर्नुभयो त तपाईँले?
हजुर, त्यहाँ जुन त्यो फन्को लाउँदै गर्दाखेरि हाम्रो सरहरूले आफ्नो मनको कुराहरू चाहिँ सोच्दै सोच्दै सफल होस् भनेर घुम्नुपर्छ है भन्नुभएको थियो। सोही कुराहरू केही कुराहरू आफ्नो हुन्छ त्यो राख्दै राख्दै भगवान् समक्ष चाहिँ अब पुरा होस् भनेर राख्दै फन्को मार्दै गर्दा जुन ठाउँमा त्यहाँ पुग्यौँ, त्यहाँनिर आफ्नो अन्तर्विन्तीहरू राख्दाखेरि एकदम आनन्द लाग्यो।
चुचुरो भनौँ न।
अनि पानी पनि सिमसिम पर्दाखेरि लाग्छ आज हामीलाई सबैलाई आशीर्वाद पनि मिलेको छ जस्तो लागेको छ। यो ठाउँबाट आज हामी पवित्र पनि भएर गएका छौँ सर।
ल ल, धेरै धेरै धन्यवाद, घुम्नुभयो होइन, आउनुभयो पाँचथर, र फेरि फेरि आउनु हवस् भनेर पनि हामी अनुरोध गर्छौँ है त।
हजुर हुन्छ, हजुर सर,
ल, हस्।
हजुर सर, धन्यवाद हजुरहरूले यो अवसर जुराइदिनु भएकोमा।
ल।